हामी चुनाव लड्दाखेरि हाम्रो गाउँ कस्तो थियो, हामी तपाईँहरूको घर घरमा हामी चाहिँ एउटा हिँडेर भोट माग्नुपर्ने स्थिति थियो। आज हामी प्रत्येक टोलमा कृषि सडक पुर्याएका छौँ। यो गाउँपालिकाको सक्षमताको कारणले भएको छ। आज हामी गाउँपालिकाको चाहिँ केन्द्रमा जानको लागि हामीले ब्याङ्क स्थापना भएको छ। हामी 9वटै वडा चाहिँ सडक सञ्जालले जोडेको छ। भलै यसको चाहिँ अब स्तर उन्नति हुने भनेको क्रमशः हुने कुरा हो। विद्यालय निर्माणको सन्दर्भमा कुरा गर्नुहोस् तपाईँ, शिक्षा क्षेत्रको कुरा गर्नुहोस्, बाटोघाटो बिजुलीको कुरा गर्नुहोस् तपाईँ। अघि डाकबहादुर अङ्कलले भन्दै हुनुहुन्थ्यो यो बिजुलीको हिसाबले पनि 8 नम्बरमा अलिकति पछाडि परेको कि भन्ने कुरा भएको छ। हाम्रो गाउँपालिका अध्यक्षको नेतृत्वमा हामीले थुलुङ दुधकोशि गाउँपालिकालाई उज्यालो गाउँपालिका बनाउने अभियानमा करोडौँको टेन्डर भइसकेको छ। यो हाम्रै कार्यकालमा थुलुङ दुधकोशि गाउँपालिकाको प्रत्येक घरलाई उज्यालो घर बनाउने, प्रत्येक टोललाई उज्यालो गाउँपालिकाको टोल बनाउनेको निम्ति हाम्रो सङ्कल्प छ, हाम्रो प्रयत्न छ। त्यसको निम्ति तपाईँहरूको चाहिँ जुन एक खालको माया गरिराख्नु भएको छ, तपाईँहरूको आशा र भरोसाको हिसाबले हामीले सम्झिराख्नु भएको छ, त्यो हामी पुरा गर्नेछौँ। अर्को कुरा के हो भन्दाखेरि थुलुङ दुधकोशि गाउँपालिकामा अब दुईटा कुराले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। दुईटा कुराले तपाईँलाई हामी जनताको बिचमा स्थापित हुनुका लागि हामीले प्रयत्न गर्नेछौँ। एउटा विकास निर्माणलाई निरन्तरता कसरी बनाउने, कसरी लाने भन्ने कुरा पहिलो हाम्रो चाहिँ एउटा प्रतिबद्धता, पहिलो एजेन्डा हो भने अब साथसाथमा पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। अघि धेरै साथीहरूले कुरा उठाउनु भएको छ। हिजो 25-26 वर्ष एकलौटी देउसा काङ्ग्रेसले चलाएको होइन, हामी सबैलाई थाहा छ नि त। हिजो देउसा काङ्ग्रेसले चलाएको त 20-25 वर्ष, त्यसो भएकोले त्यो इतिहास हामी फर्केर हेर्दाखेरि सर्लङ्ग थाहा छ। बलबहादुर केसी भनेपछि हिजो बुढी डाँडामा आएर चाहिँ 20-25 वर्ष अगाडि यो तपाईँको बुढी डाँडालाई म तरुनी डाँडा भनेर त्यस्ता हावा गफहरू भाषणहरू भएको हामीले हाम्रो कानमा अझै पनि गुन्जिराखेको छ। त्यस कारणले बलबहादुरका भरौटहरूले अझै पनि क्रियाशील सदस्य बाँड्ने नाममा, केही साथीहरूलाई मोटरसाइकल दिने नाममा, केही साथीहरूलाई अन्य खालका भ्रम पार्ने नाममा, जागिर खुवाउने नाममा अझै पनि फटाइ गर्नको निम्ति हाम्रो गाउँमा चाहिँ सलबलाइराखेको हामी कहीँ पाएका छौँ, हामीले देखेका छौँ। हिजो 4-4 पटक बलबहादुर केसी मन्त्री हुँदाखेरि देउसाली जनताको निम्ति, यहाँको सामाजिक सङ्घ संस्था गुठीको निम्ति, यहाँको हाम्रो धार्मिक चाहिँ मठ मन्दिरको निम्ति, हाम्रो तोसीकमको निम्ति, हाम्रो देवाली मन्दिरको निम्ति, हाम्रो चाहिँ तामाङ समुदायको चाहिँ गुम्बाको निम्ति हिजो चाहिँ एउटा राहत दिन नसक्ने, प्याकेज दिन नसक्ने बलबहादुर जो वृद्ध भत्ता खाने बेलाको उमेरको मान्छेबाट अब देउसालीले आशा गर्न सम्भव छ? अब हामी देउसालीले आश गरेर त्यहाँबाट हामी प्राप्त गर्न सक्छौँ? बिल्कुल यो सम्भव छैन। त्यसो भएको हुनाले आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु एकपल्ट हिम्मत गरौँ। हामी छौँ, हामी भाँसेका छैनौँ र हामी कहिल्यै पनि यो गाउँबाट, यो ठाउँबाट हामी विलय हुने छैनौँ र तपाईँको अमूल्य मतलाई हामीले कहिल्यै पनि तिलाञ्जली दिने छैनौँ। हामीले यो भन्दै आएको कुरा, हामी भोलिको दिनमा यो अब करिब 1.5 वर्षपछि हामी सत्तामा रहौँला या नरहौँला, हामी फेरि वडा अध्यक्ष हौँला नहौँला, हामी गाउँपालिका अध्यक्ष हौँला नहौँला, तर हामी यहीँ रहन्छौँ, हामी यहीँ रहन्छौँ। र हामी हिजो चुनाव लड्नभन्दा अगाडि पनि थुलुङ दुधकोशि गाउँपालिकाको अहिलेको गाउँ, हिजोको देउसा गाविस जो 9वटा वडा थियो, त्यो दुईवटा अहिले चाहिँ वडा बनेको छ। दुईवटा वडा बन्नमा पनि तपाईँले हामी सबैले चित्त दुखाउनु हुँदैन। अरू साबिक गाविस एउटा वडा भएर चाहिँ सिङ्गो बजेट पाएको छ भने देउसा दुईवटा वडा हुँदाखेरि डबल बजेट हामीले पाएका छौँ। त्यो भएर देउसामा बढी विकास भएको छ भन्ने कुरा म ठान्दछु। त्यस कारण हामीले चित्त नदुखाउँ। पल्लो वा गाउँ वल्लो गाउँ भन्ने कुरै भएन। हिजो देउसा गाविस हुँदाखेरि 9वटा वडा थियो नि त, अहिले देउसा दुईवटा वडा छ, 7 र 8 छ। गाला हाम्रै हो, लपटा पनि हाम्रै हो, केही फरक पर्दैन। हाम्रो दाजुभाइ केही पल्लोपट्टि छौँ, केही वल्लोपट्टि छ, कुटुम्बेरी हाम्रो मिलेको छ। हिजोको जस्तो जस्तो सद्भाव छ त्यस्तै छ। अहिले चाहिँ के फरक परेको छ त? वल्लो 8 नम्बरको छोरी चेली 7मा लगेकै छ, 7 नम्बरको छोरी चेली यता ल्याएकै छ, गर्नुपर्ने व्यवहार गरेकै छ, होइन? माया प्रीति गर्ने सारा के के गर्नुपर्ने हो, हाम्रो भाषा धर्म संस्कृतिदेखि लिएर सबै कुरा सद्भाव, एकले अर्कालाई मान मर्यादा गर्ने कुरामा कुनै कन्जुसाइ भएको छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले हामीले देउता ठुलो बनाऊ, नमुना देउसा बनाउनको लागि हाम्रै हात पर्खिराखेको रहेछ। यो कुरा त पत्याउनुहुन्छ नि तपाईँहरू। यो नमुना देउसा बनाउनको लागि हामीलाई नै सम्झिराखेको, हामीलाई नै समयले पर्खिराखेको रहेछ भन्ने कुरामा म प्रश्न छु।
त्यसो भएको हुनाले फेरि पनि तपाईँहरूको चाहिँ नि जोडबलबाट, तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूको आँटबाट, तपाईँहरूको चाहिँ ऊर्जाबाट अब हामी फेरि पनि यो गाउँपालिकालाई, यो वडालाई छलाङ मार्नको निम्ति, अझ यो गाउँपालिकालाई नमुना बनाउनको निम्ति, यो वडालाई राम्रो बनाउनको निम्ति अब एकपटक हामीले आँट गर्नुपर्नेछ, एकपटक साहस गर्नुपर्नेछ र काम गर्ने सिलसिलामा कमी कमजोरी भयो होला हिजो, त्यो कमी कमजोरी नसच्याउने मान्छे चाहिँ साँच्चै गोरु हुन्छ। हामी चाहिँ त्यसो हुन चाहँदैनौँ। जनताको निम्ति निरन्तर ज्योति रहने काम गर्ने एउटा हो, सेवक हो हामी। मैले भन्छु, हामीले भन्ने गरेका छौँ र हामी भन्छौँ, तपाईँहरूको हामी सेवा गर्ने अवसर हामीले पायौँ भने, अझै पनि आउने दिनहरूमा हाम्रो टिमले पायो भने, यसको मतलब मैले भने हामी नहराउँला भलि, तैपनि हाम्रो टिमबाट यही हो अनुहार, अर्को टिम चाहिँदैन। यही समुदायभित्रको तपाईँहरूकै हामी जस्तै थुप्रो भाइ भतिजोहरूको चाहिँ इच्छा आकाङ्क्षा छ, उहाँहरूमध्येबाट हामी आयौँ भने पनि हामीले गरेको काम, हामीले थालनी गरेको कामको चाहिँ पूर्ण विराम दिने, त्यसको चाहिँ पूर्णता दिने, बिट मार्ने काम हुन्छ। यो कुरा हामीले बुझेका छौँ र आज मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हाम्रो घर हो, मूल घर हो र यो पार्टी भयो, यो पार्टी बाँच्यो भने मात्रै हामी बाँच्न सक्छौँ र यो पार्टीको झन्डामुनि गोलबन्द हुँदै सबै सदस्य साथीहरूले आज सदस्य नवीकरण।